जयमसी। आज 5 जुलाई 2025 तदनुसार 21 असार 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको देखासिकी गर्नेहरू। आज हामी परमेश्वरको वचन कलस्सी 3:12देखि 17सम्म पाठ गर्नेछौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। एफिसी 5:1 र 2लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सक्स एक प्रकारको स्यालले कुकुर जस्तै व्यवहार गर्छ। सङ्ग्रहालयमा वन्यजन्तु स्वयंसेवकको रूपमा काम गर्दा मलाई त्यहाँ बस्ने रातो घुम्से स्यालबारे भनिएको थियो। पहिलो दिन म जब उसलाई राखिएको बाहिरी क्षेत्रमा प्रवेश गरेँ, ऊ मतिर दौडिँदै आयो र आफ्नो फुलाउलो सुन्तला रङको पुच्छर हल्लाउँदै आएर मलाई स्वागत गर्यो। वन्यजन्तु विभागका कर्मचारीले मलाई भने, सक्सलाई एउटा परिवारले कुकुर ठानेर पालेका थिए। जबसम्म उनीहरूले बुझे कि ऊ त वास्तवमा जङ्गली जनावर रहेछ, तबसम्म ऊ मानिसहरू र कुकुरहरूको नजिक धेरै समय बिताइसकेको थियो। त्यसैले ऊ जङ्गलमा बाँच्न अयोग्य भइसकेको थियो र त्यसैले सङ्ग्रहालयमा ल्याइएको थियो। ऊ कुकुरहरूसँग हुर्किएकाले सक्सले देखेको व्यवहारको उसले अनुकरण गर्न थाल्यो। क्रिस्चियनहरूलाई परमेश्वरको अनुकरणकर्ता बन्न बोलाइएको छ। हामीले यस्तो जीवन बाँच्नुपर्छ जुन संसारबाट फरक देखियोस् र दुष्टताको अनुकरण नगर्ने व्यक्ति हामी हुनुपर्छ। सन् 1996मा म नयाँ विश्वासमा आएको बेलामा सिकेँ कि परमेश्वरको अनुकरण गर्न प्रार्थनामा समय बिताउनु, बाइबल अध्ययन गर्नु र क्रिस्चियन जीवनशैली देखाउने अन्य विश्वासी लगायतसँग समय बिताउन आवश्यक छ। सक्स अचानक कुकुर जस्तो बन्न पुगेको थिएन, न त म पनि अचानक परमेश्वर जस्तो बन्न पुगेको नै थिएँ। परमेश्वरको अनुकरण गर्नु एउटा निरन्तर प्रक्रिया हो, जसको लागि बाइबल अध्ययन र क्रिस्चियन समुदायले सहयोग पुर्याउँदछन्। आमेन। आजको विचार, जब म परमेश्वरको वचन अवलोकन गर्छु, सिक्छु र अभ्यास गर्छु, तब म परमेश्वरको अनुकरण गर्न सक्छु। प्रार्थना। स्वर्गीय पिता, तपाईँको वचन र ती अन्य क्रिस्चियनहरूका लागि धन्यवाद जसले हामीलाई तपाईँ जस्तै बन्न सिकाउँदछन्। येशूको नाउँमा आमेन। आजको लेखक डेब्रा पियर्स, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ विश्वासीहरूको निम्ति।